छोरा बेबीहरू आयो अब।
खायो। ओइ। ओइ। हेलो। ओइ, कम कम। चारो खाने। लेकिन खाना ओके।
आफै खान्छ छोरी, आफै नदेऊ, आफै खाइहाल्छ नि। यता पो जाने रहेछ। ल साथीहरू, मैले चाहिँ बिहानै यहाँ कुखुराहरू छोडिसकेँ। अहिले चाहिँ म चाहिँ छोरालाई चाहिँ ला कहाँ कुखुराहरू पनि किल्छे। अहिले चाहिँ म चाहिँ यहाँ छोरालाई चाहिँ स्कुल पठाएर, छोरालाई चाहिँ स्कुल पठाएँ। अनि छोरीलाई चाहिँ यहाँ छोरीसँग चाहिँ यहाँ है छतमा पसेको छु मेरो अर्को ड्युटी गर्नुको लागि है। हजुर, त्यो साग दिने आफै खान्छ नि, उहाँ गएर ऊ सागबारीमा पसिसक्यो। यहाँ हेर त है, ओ खाइसकिसक्यो, यता आएर आफै आएर खान्छ नि यहाँ, देख्यो। अनि मैले चाहिँ मेरो छोरालाई चाहिँ स्कुल पठाएर अनि यहाँको छतबारीमा पसेको छु मेरो चल्लाहरूलाई चारोहरू दिनुको लागि, कुखुरा खुरहरू सरसफाइ गर्नुको लागि। अनि मेरो छोरी चाहिँ आज अलिक सन्चो नभएर स्कुल नपठाएको, उसलाई अलिक डायरिया लागे जस्तो भइरहेछ बिहानदेखि। अनि त्यही भएर उहाँ फेरि डायरिया लाग्यो भने साह्रो हुन्छ, स्कुलमा गाह्रो हुन्छ भनेर उसलाई चाहिँ स्कुल पठाएन। अनि अहिले चाहिँ म कौसीबारी आएको छु यहाँ है। कौसीबारीमा चाहिँ मेरो कुखुराहरूलाई छोड्ने अनि चारोहरू दिने अनि खोरहरू सफा गर्नुको लागि चाहिँ। अनि म सँगसँगै मेरो छोरी पनि आइराखेको छ यहाँ। अनि मेरो कौसी पनि देखाउँछु ल तपाईँहरूलाई। यिनीहरूलाई म सधैँ चाहिँ छोड्दिनँ, आज चाहिँ त्यो सफा उनीहरूको बस्ने ठाउँहरू सफा गरिदिनु नि, त्यही भएर यहाँ एकछिन छोडिदिएको। यी जताततै हगेर के छोडिदियो भने चाहिँ सफा गर्नु गाह्रो हुन्छ। बचेराहरू यता यता छ। मेरो ड्रागन फ्रुट कहिले फल्ने होला र खाने। मेरो यहाँ लसुनबारी, मेरो लसुनबारी कत्रो भएछ त भनेर मैले कहिलेकाहीँ खोतलेर हेर्ने गरेको छु है। निकै ठुल्ठुलै भएको रहेछ, अब त यी कोठी लाग्दै रहेछ। कुनै कुनै चाहिँ म यसरी कोट्याउँदै हेर्छु कत्रो भएछ भनेर। यता यत्रो भइरहेको छ, अब उफ्रिने बेलासम्म कतिको बढ्छ। यताको भयो। मेरो चाहिँ अहिले यस्तै छ है साथीहरू। यस्तो छ है। ए ढुङ्गा माटोहरू खाओस् भनेर छोडिदिएको यिनीहरूलाई पनि एकछिन। हजुर, मेरो छोरी मामु मामु भन्ने के कराउनु हुँदैछ? मेमलाई चल्लालाई साग दिने? ऊ चाहिँ जहिले आएपछि यहाँ साग दिने भनेर यहाँ टिप्दै टिप्दै भन्दैछ। ल, तिनवटा दिनुपर्ने तिमीलाई? आमामा। ल, कतिवटा भयो? दुईवटा? दुईवटा भयो, अब ल तिनवटा। तिनवटा सागले कसलाई दिने त? कुन कुनलाई दिने? ए, ल देऊ। अब चाहिँ यहाँ सफा गरिदिएर चारो पानी लगाइदिन्छु अनि फेरि यिनीहरूलाई थुनिदिन्छु म चाहिँ। ए, यिनीहरूलाई टेकिदिन्छु होला है आज म। हो र? यो लसुन चाहिँ अगाडि अघाउ नै रोप्नुपर्ने रहेछ है साथीहरू। पछौ रोपेको त पोटी नै लागेको छैन, कहिले फल्छ होला र त। हुनु चाहिँ यो चाहिँ भर्खरै हो, भर्खर हुँदैछ, निकै पछि नै रोपेको थिएँ, एक डेढ महिनै होला पछि रोपेको, एक महिनै। यस्तो हुन्छ, भर्खर हुँदैछ यिनीहरू चाहिँ। तिनीहरू अगाडि रोपेको चाहिँ निकै ठुल्ठुलै पोटी लागेको छ। यो यहाँको चाहिँ कस्तो भएको नि। अब त यिनीहरू त चैत, कहिले चैत, ए अझै एक दुई महिना त छ। पोहोर मैले वैशाख 2 गते वैशाखमा खनेको थिएँ। यहाँको निकै ठुल्ठुलो हुँदो रहेछ। वैशाखमा खनेको थिएँ, यसपालि नि वैशाखतिरै खन्नुपर्छ होला। निकै मजाले सुकाएर खन्यो भने चाहिँ नफस्किने रहेछ, अलिक कलिलो कलिलो खन्यो भने चाहिँ फस्किहाल्ने रहेछ कि साथीहरू। त्यही भएर मैले त अस्ति नै रोपेको थिएँ लगनखेलदेखि बिरुवा लिएर गरेर। साग त भयो, राम्रै खाएँ मैले, अफ सिजन भएर मलाई यी चाँडै फुलिहाल्यो।
हुन त यो डुकुहरू खायो भने पनि मिठो हुन्छ, केलाएर खायो भने पकाएर मिठो हुन्छ। अब चाहिँ म यिनीहरूको तरकारी टिपेर खानुपर्ने छ। ए उसलाई भोक लागेछ। ए सैचुङ सागको बिरुवा रोपेको यो सबै फुलिसक्यो। अब यसलाई चट्ट खाने बेला भइराखेको छ, टिपेर खानुपर्छ कुन दिन। आज चाहिँ भ्याउँदिनँ होला मेरो। अनि नयाँ सागहरू रोपेको नि यहाँ ठुल्ठुलो खाने बेला भइसक्यो फेरि है। चाँडो साह्रो भने चाँडै बढिहाल्दो रहेछ साथीहरू। यो एउटै बिउ हो, एकैचोटि लगेको बिरुवा हो उमारेको। यो फर्स्टमा सारेको ठुलो भइसक्यो, यिनीहरू अलिक पछि सारेको सानो सानो छ। यो सेकेन्डमा सारेको अलिक ठुलो। यता सागबारी चाहिँ मेरो टुट्दैन, कहिलेकाहीँ भइरहन्छ। अनि यहाँ नि अस्ति नि के अरे जुकिनी रोपेको थिएँ भनेको थिएँ। यहाँ यो चाहिँ यसरी बारिदिएको, त्यो भँगेराहरू आएर सबै उधिनिदिन्छ र। अनि तोरी साग पनि छरिदिएको थिएँ, मजाले उम्रिँदैछ है, खानुपर्छ अब। ए मेरो छोरीको यो सुरुवाल त साह्रै फेमस भयो त। छोरी घुँडासुँडा हिँडिसकेको छ। उसलाई चाहिँ यो सुरुवाल फाल्दिनँ भनेको
No, no.
मान्दैन। उता गोजी भएको छ, त्यहाँ गोजीमा हात लाएर हिँड्छ।
Down, down.
खालि यही लाउँछ। अनि म पनि लगाइदिएको उसलाई,
우.
त्यही लाउने भन्छ। अनि चिकानी छोरी आज किन स्कुल नजानु भएको?
나다네.
किन डायरी आयो हो?
어.
छोरीलाई चाहिँ बिहान दुईचोटि डायरी आइसकेर मैले स्कुल नपठाएको। ए दुईवटा त यहाँ थुन्दैछौ नि त तिमीले। आऊ चढ तिमीहरू।
मामु, मामु, मामु.
चारो लगाइदिने बेलामा चाहिँ उफ्रेर बाहिर निस्किन्छ, बाहिर निकालेको बेला चाहिँ भित्र पस्दो रहेछ यिनीहरू।
मामु, मामु. आइना. मामु, मामु.
हजुर हेर नि,
गयो. मामु.
खै कता कता गयो तिम्रो बेबीहरू?
मामु, नुनु.
हजुर ढुङ्गा माटो खान्छ होला भनेको त यिनीहरू त। थुनिदिनु पर्छ कि के हो छोरी? यी हेर त सबै भुइँभरि हगेर हो। ए अब थुनिदिनु, चारो मम्मीले लगाइदिनुहुन्छ नि, छेरेर हगेर यस्तो यस्तो है। बचेरीहरू त ऊ त्यसरी पो खान्छ त बेबीहरू, देख्यो? आफै हो, तिमीले दिनै पर्दैन नि, ऊ आफै हेरी हेरी खान्छ नि।
이기디?
अँ
맞아.
दिनै पर्दैन, आफै खोज्दै खोज्दै खान्छ।
가요,
ए यहाँ एउटा, यहाँ हेर त, यहाँ बेबी स्विमिङ गरेको, ऊ स्विमिङ गर्दैछ ऊ माटोमा, देख्यो? भुतभुते खेल्दै रहेछ यो चाहिँ यहाँ। यहाँ हेर त, ऊ खाइसक्यो यहाँ, ऊ एक पत्ता ऊ। हेलो साथीहरू, म चाहिँ कौसीको कामहरू सकेर, बिहानको कामहरू सकेर यहाँ तरकारी पकाउँदैछु है। यो चाहिँ मसरुम र आलु। आज चाहिँ आलु र च्याउको ग्रेभीसँग माम खानुपर्छ है। मसरुम र के अरे आलुको ग्रेभी पनि भयो र यहाँ दाल पनि रेडी भइसक्यो। ल अब चाहिँ म खाना खान्छु है। हेलो साथीहरू, ल मैले चाहिँ तरकारीहरू पनि पकाइसकेर म चाहिँ अब यहाँ खाना खानुको लागि रेडी भइरहेको छु है। यो चाहिँ यहाँ चाहिँ मेरो मसरुम र आलुको ग्रेभी छ, अनि यहाँ रातो दाल अनि सलाद यहाँ, अनि अचार। मैले चाहिँ खानाहरू चाहिँ धेरै परिकार चाहिँ बनाइनँ, नर्मल्ली हामीले खाने यस्तै त हो है। यहाँ पहिला अचार लाउँछु म चाहिँ। अचार यो मलाई चाहिँ मसरुम एकदम मनपर्छ, मसरुम र आलु ग्रेभी, अनि त्यो बनाएको छु चाहिँ म खान्छु है त साथीहरू। दाल छ, दाल। यस्तै हो साथीहरू, मेरो चाहिँ दिनचर्या यसरी बितिरहेछ है। बिहानदेखि बेलुकासम्म अब यस्तै खाना खाएँ, अनि फेरि छोराछोरी लिनु जाने बेला हुन्छ। छोरी त आज स्कुल गएको छैन छोरा। अनि अब खाना खाइसकेपछि फेरि कौसीमा बस्ने हो, कुखुराहरूलाई चारो सारो गर्नुपर्छ। अनि फेरि छोरा लिनु गयो, फेरि आयो, खाजासाजा खुवायो, होमवर्कसम्म गरायो, बेलुका भइहाल्छ। ल साथीहरू, अब चाहिँ म लिन्छु है त। तातो भयो। छोरू टेबल नहल्लाउ न कान्छी। एकदम मिठो भएछ यो।
मसरुम र आलु चाहिँ, म त मसरुम र यो यसको ग्रेभी भएपछि त दाल पनि चाहिँदैन। म चाहिँ यो ग्रेभीसँगै खान्छु है। म पुग्ने गरी एकैचोटि लिएर आएको। ल साथीहरू, मैले चाहिँ खाना पनि सकेँ है, खाइसकेँ है। र आजलाई भिडियो चाहिँ यति नै। See next video, bye bye.